ओइट।
Welcome छ तपाईहरुलाई नयाँ भ्लगमा। आज चाहिँ म पसलमै छु है। मेरो भ्लग जहिले दोकानबाटै स्टार्ट हुन्छ अचेल। आजदेखि चाहिँ हाम्रो रेस ट्र्याक चाहिँ बनाउनेवाला छौँ, किनभने अस्तिदेखि पानी परे परै थियो, त्यही भएर हामीले रेस ट्र्याक केही पनि गरेको थिएनौँ। सुरु हुन्छ आजदेखि। अनि म अहिले साइकल फिटिङ गर्दैछु। यहाँ चाहिँ साइकल डेलिभरी गरेर अनि 1 बजेतिर चाहिँ हामी ट्रेलको लागि निक्लिनेछौँ है। अब साइकल फिटिङमा चाहिँ के के हुन्छ भने गियर सेटअपहरू या ब्रेकहरू चाहिँ केही पनि मिलाएको हुँदैन, हामीले सेल गर्ने बेला मात्र मिलाउनेछौँ है जहिले पनि। अनि के के कसकास गर्छौँ अनि साइकलहरू नयाँमा छिटो छिटो किन बिग्रिन्छ त्यो चिजहरू पनि म तपाईँलाई भन्ने छु है त। सानो सानो कुराले गर्दाखेरि नयाँ चिज पनि छिटो बिग्रिन्छ क्या। अनि अर्को भनेको जो पाए त्यहीले बनाउनु जान्दैन यो। अब रिक्साको पालाको मान्छेले अब यस्तो गियरवाला अहिलेको टेक्नोलोजीमा युज भएको साइकलहरू बनाउनु जान्दैन है। ए साइकल त हो जसले पनि बनाउँछ भन्ने तपाईँहरूले नसोच्नु होला। हाम्रोमा सिधा भन्छु म, 1000-1500 महँगै पर्ला, तर हामीले त्यो खालको क्वालिटी, बनावट क्वालिटी चाहिँ दिन्छौँ क्या, पैसा लिए अनुसारको काम पनि गरिदिन्छौँ। अब गियर सेटअपहरूको बारेमा पनि म तपाईँलाई बुझाइदिनेछु है त। यो अब जस्तै यो नटहरू छ नि, यिनीहरू खुस्किन आँटेको छ होइन, यिनीहरू पनि खुस्किन आँटेको छ। यो के के हो, यो बिग्रिन आँटेको हो कि यस्तै हो कि यिनीहरू यो कस्तो हो, यो तपाईँहरूलाई म क्लियर गरिदिन्छु है। हामी चाहिँ साइकल बनाउनुभन्दा अगाडि जहिले पनि झुन्डाउँछौँ है, किनभने काम गर्ने मान्छेलाई सजिलो हुन्छ साइकल बनाउनु। हाम्रो चाहिँ नर्मल्ली यो पेडलहरू चाहिँ किनेकै 2-4 दिनमा कतिको चाहिँ खुस्किने प्रब्लमहरू आइरहेको हुन्छ है। के कारणले भन्दाखेरि चाहिँ हामीले नयाँ किन्दाखेरि राम्ररी टाइट नगरेर, जस्तै अब मजाले टाइट गरेको छैन, तपाईँले यत्तिकै कुदाउनु भयो भने लुज हुन्छ, त्यसको घाटहरू खान्छ हल्लिएर, अनि त्यो घाटहरू चाहिँ बिग्रेपछि खुस्किएको खुस्किएको गर्ने बानी बस्छ क्या। त्यही भएर हामीले चाहिँ यसलाई जहिले पनि एकदम ठिक्क टाइट भनौँ न, तर यो नर्मल साइकलहरूलाई चाहिँ जति सक्दो टाइटै गर्नुपर्छ है। माउन्टेन बाइकहरूको चाहिँ धेरै टाइट गर्नु हुँदैन, तिनीहरू अब क्वालिटी नै राम्रो हुन्छ, पछि फेरि खोल्नु पनि गाह्रो पर्छ क्या। यो दुईवटा नटको काम चाहिँ के हो त, हेर्दाखेरि खुस्किनु आँटेको जस्तो देखिन्छ है गियरको है। यसको काम भनेको एउटाले चाहिँ धेरै माथि जानु नदिने हुन्छ, ब्लक गर्ने है, अनि एउटा अर्कोको काम पनि धेरै तल आउनु नदिने, ब्लक गर्ने नै काम हुन्छ। यो नटहरू चाहिँ यस्तै हुन्छ। हामीलाई पनि पहिला चाहिँ ए खुस्किन आँटेछ भनेर सबै टाइट गरिदिन्थ्यौँ क्या, भरे गियरै चल्दैन। यसको काम भनेको गियरलाई सेफ गर्ने हो। हेर्नु है त, अब माथि गयो गयो, अब यो नटले यहाँनिर रोकेको छ, टक्क देख्न सक्नुहुन्छ यहाँनिर। यो नटले छेको होइन त, यो तल्लो नटले, यो भनेको धेरै माथि जानु नदिने। अब यो पछाडिको नटको काम हेर्नु है त, डाउन गर त, सर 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 गएपछि ल यो पछाडिको नटको काम पनि धेरै तल आउनु नदिने। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर बार लाएर चेकिएको छ है, यो धेरै यता आउनु नदिने यो नट हो। यसलाई टाइट गऱ्यो भने यो चेन यहाँ याद गर्नु है त, ग्यापमा यसरी ऊ सर्दै गयो होइन त, क्यारी माथि माथि गयो है। यो लुज गरेँ तल तल आयो। यसरी चाहिँ हामीले एडजस्ट गर्न मिल्छ। माथि लगिसकेपछि पनि टपमा टक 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 टक, अब यहाँ पनि टक्क टपमा लगेर हामीले यसलाई टाइट गर्ने, आफै एडजस्ट हुन्छ है। हामी चाहिँ अब ट्रेल बनाउनुतिर लाग्न आँटेको, अरू सबैजना गइसक्यो, म यहाँ थोरै कस्टमरले गर्दाखेरि अल्झिरहेको छु है। यो भाइ र म मात्र छौँ अब। ल अब हामी चाहिँ लाग्छौँ है, हामीले बाइक छोडिदिइसक्यौँ यहाँनिर। अब हामी सबै तिनजना तल भने तिनजना माथिबाट सुरु गर्नेछौँ। यहाँ छ कागुने गाउँ। हाम्रो स्टार्टिङ पोइन्ट अझै माथि नै हुन्छ, तर हामी यहाँबाट स्टार्ट गर्छौँ अहिलेको लागि। आजै बनिने चिज होइन नि त, आज चाहिँ
जम्प हान्ने बनाइदिनु पर्छ।
कहाँबाट झार्ने भनेको अर्को झर्ने चाहिँ
झार्ने होइन, एउटा त्यो दिपसागरले भनेको चाहिँ यहाँनिर हो।
अर्को झार्ने त माथि नै छ त।
यहाँ
ट्रेल डग पनि रहेछ त हाम्रो पछाडि त।
छ त अहिले झन् हामीलाई तल
यता चाहिँ अलिअलि गाउँ पर्छ, उताबाट घुमाउँदा पनि हुन्थ्यो, तर यहाँनिर गाउँमा पनि यसो रमाइलो हुन्छ नि त। यहीबाट गल्ली गल्ली यस्तो यहाँबाट यसरी हेर्नु त अनि थाल बजाउनु पनि त मजा आउँछ, घरभित्रबाट थाल निकालेर होइन। रातो भाले गाउँदेखि चाहिँ यसरी स्टार्ट हुन्छ ट्रेल।
पछि स्यान्डब्याग हालिदिँदा भयो।
यता यस्तो छ, यताउति हामीले खासै केही पनि गर्नु हुँदैन अर्काको जग्गामा। अब यस्तो यिनीहरूलाई चाहिँ क्लिन गरिन्छ होइन, बाटो क्लियर देख्नु पऱ्यो, त्यति नै हो है। कुद्दा कुद्दै साइकलले बाटो बनाइहाल्छ त्यसपछि त। अब यो चाहिँ फेरि प्राइभेट जग्गा हो, त्यही भएर हामीले केही पनि गर्दैनौँ यहाँ खनखान, यत्तिकैमा साइकल कुदिहाल्छ होइन। यस्तो छ डिल है। अनि यहाँ पनि हामीले केही पनि गर्दैनौँ, यहाँ स्लो नै गर्नुपर्छ, किनभने यहाँ स्लो गरेन भने चाहिँ अगाडि एकदम डेन्जर छ क्या।
टेप यत्तिकैदेखि लगाइदिनु पर्छ होला हौ।
त्यही भएर चाहिँ यहाँ पनि केही नगर्ने पनि प्राइभेट जग्गै हो, यतिकैले केही पनि फरक पर्दैन, योभन्दा डेन्जर डेन्जर हुन्छ। अनि त्यहाँनिर चाहिँ फेरि यहाँ सिम्पल बनायो भने स्पिडमा आएर फेरि उछिटेर उतै जान्छ फेरि होइन। यहाँ हामीले के गर्न सकिन्छ मिलाउनुपर्छ। यहाँनिर कस्तो भयो भने हामीले यो साइडबाट झार्ने भयौँ यहाँनिर, किनभने अलिक मिलाउँछौँ है। हेर्दा चाहिँ अब अलिक यस्तो छ डाँडा, जस कुद्ने खालको मजाले यो घाँसहरू काटेपछि धेरै रिस्क छैन योभन्दा चाहिँ। अब यतापट्टि चाहिँ अलिक ज्यादै रिस्क भएर चाहिँ हामीले त्यताबाट लाँदैन।
यो पनि त्यही हाल्नु पऱ्यो यार।
यहाँ यस्तो छ, धेरै खन्नुपर्छ अनि फेरि यो अर्काको जग्गा होइन, गिदी हुन्छ। माथिबाट सिधा यस्तो आउने हो। अनि यहाँ रक सेक्सन पनि छ, तर अलिक चिप्लो हुन्छ क्या, त्यही भएर यहाँनिर स्पिडको लागि पनि ठाउँ बनाइदिएको छौँ, आफ्नो मर्जी जताबाट जाँदा पनि हुन्छ। पत्ता सोराई हुँदैछ यहाँ, पत्ता सोराई। माटो साटो हाल्यो भने फेरि पानी पर्दा पानी झरेर बगाइहाल्छ। हल्का हल्का तेर्सो छ यहाँनिर। यहाँ अहिले हामीले छोडिदिउँ यो।
किरण भन्ने छ क्या भाइ एकजना, यसरी यस्तोमै छिरेको छ पञ्चगाछी सेम होइन, त्यसरी वात्तै आउने छ क्या।
अब ओ हामी यता जान्छौँ।
अब
यहाँ खाल्टो छ है, अगाडि अगाडि हेर्नु है।
अलिक रिस्क हुँदैन क्या यताबाट आउनु।
त्यस दाईहरूले मन्त्रीले आयो भने चाहिँ बाटो माग्नुपर्छ एक दुईवटा।
ल हाम्रो सुरेश दाई चाहिँ, हाम्रो सुरेश अङ्कल चाहिँ आउनु हुँदैछ। हैट।
होइन र भने अनि ठिक्क ट्रेल पनि बसेको हुन्छ, अनि फर्किँदा आम्मा कस्तो मजा आउँछ।
ल
भर्जिन ट्रेलमा पो त भाइ, भर्जिन ट्रेलमा कुदाउनु कम मजा हुन्छ।
आम्मो केटाहरू के के कुरा गर्दैछ,
ल ओ अब ल्याङ्ग्वेज
सोचेको भन्दा ज्यादा
यस्तो बब्बाल हुँदैछ है।
नै त्यही हो त,
आजको लागि यति नै गर्दैछौँ हामी। आज फेरि ढिलो ढिलो पनि आएको थियौँ होइन यहाँनिर। अब किनभने यहाँ बिचमा पानी पऱ्यो भने सबै बगाउँछ क्या यहाँ चाहिँ अहिले।
होइन र भने
यत्तिको मेन चाहिँ आज भनेको मजाले लाइनहरू हेर्ने दिन भनौँ न।
जाँड
अगाडि
यत्तिको त हल्लेन भने त झर्दैन नि त फेरि दाइ,
गडङ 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 भइरहेछ।
फेरि दाइ यस्तो भएर अड्क्यो भने त अनि ओटिपी हुनुबाट कसैले रोक्दैन त नि।
अलिअलि त हल्लिनु पऱ्यो नि त।
अँ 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 स्याबास, ए खायो खायो, ए धरान खायो, ए खायो खायो, ए खायो खायो।
अलिअलि हामीले मेन मेन चिजहरू चाहिँ पन्चाइदिएको छौँ हालको लागि। अझै थुप्रै छ नि त टाइम।
मिलाउनुपर्छ, भोक पनि लागिसक्यो। अब मासतिर जाउँ। तिमीले त ओभर खतरा ऱ्याप हान्छौ क्या हो? हो ऱ्याप हान्देऊ न मलाई। ला तिम्रो त दाँतै छैन त अगाडिको। यस्तो छ है यता पनि। उइ यो त कस्तो खालको कुकुर हो? म एमटिबी अनिस उपर छ त यो त। आधी सेतो आधी कालो। ल ल हाम्रो धरान चाहिँ यता छ है, यहाँ हो धरान बजार। हाम्रो रेस्ट ट्र्याक यता जङ्गलतिर है। यस्तो छ बाटो। यता आधी उधी हामी ठुलो रोडमै कुद्नेछौँ। यहाँ होटल छ एउटा होमस्टे, यहाँ टक्क गाइजहरू त्यहाँ सल्लाह गर्दैछन्। हुने खालको सल्लाह हो कि नहुने खालको सल्लाह हो खै पनि। अब दिदीहरूको रिसोर्ट यस्तो बबाल बबाल छ कोठाहरू।
अब बेबी खाँदै आँखा बन्द गरेर तल्लो
यहाँ गाइजहरू गफ हान्दै हुनुहुन्छ।
तर त्यो अघि तपाईँहरू चढ्नुभयो नि त्यो होइन, यतापट्टि झर्छ
मजाको भ्यू देखिन्छ यहाँ धरान पनि राति भएपछि चाहिँ बबाल।
त्यहाँसम्म त दाइ सासै नफेरि। अनि
ओहो हामी आइसक्यौँ पसलमा। म डेली भ्लगर भइसकेको छु है। ओ गीत गाओ केटा हो, गीत गाओ।
कस्तो यस्तो डान्स हेर न, गाई चर्यो लेकमा, गाई चर्यो लेकमा।
ल
धेरै देखाउनु हुँदैन, कपिराइट लाग्छ।
ल केटाहरू यहाँ म्युजिकमा व्यस्त। पानी परेर बिजोग भइरहेछ बाहिर साइकलहरू है।
होइन होला।
अचानक कहाँबाट पानी आयो, म काले भइसक्यो जस्तो थियो यार।
ए भाइ
केटाहरूले म्युजिक हान्दैछ।
होइन भाइ जानु छ नि त, बाइकमा त मरिन्छ त। ए भाइ
केटाहरूले बजाउनै आएन, सकेन हो। ल अब यताको आजको भ्लग यतै व्यवस्था हान्नुपर्छ। मलेक मलेक ल ल है त ल आजको भिडियो यस्तै हो। हामी फेरि भेट्नेछौँ। साइकलहरू चाहिन्छ भने एमटिपी अनिस सपमा भिजिट गर्नुहोला। यो अब गीतहरू केटाहरूले गाउँदैन, जस्ट जोकिङ है, माइन्ड नगर्नु होला। Bye bye.